सम्पूर्ण उत्पीडितहरू एक हौ।
मान्छे मान्छे बिचको सम्बन्ध।
2 गतेदेखि चाहिँ यहाँ उभिरहेका छौँ। यो अहिले आज 9औँ दिन हो। र हामी यो प्राथमिक तल एक कक्षाभन्दा तलको बालबालिकाहरूको जुन 5-7 लाख बालबालिकाहरू छन् चाहिँ तिनीहरूको शिक्षा असमान ढङ्गको भयो, त्यसलाई समान बनाउनु पर्यो। निजी र सरकारीमा असमान खालको तरिकाको शिक्षा भइरहेको छ, त्यसलाई समान तह निर्माण गर्न पर्यो। दोस्रो कुरा त्यहाँ खेलाइ सिकाइ सामग्रीहरू राज्यले यो बजेट मार्फत व्यवस्था गरिदिन पर्यो। त्यहाँ सिकाउने शिक्षकहरूको लागि उचित तलब र सेवा सुविधा व्यवस्था गर्न पर्यो। त्यहाँ भइरहेका शिक्षकहरूको लागि तालिम, मन्टेसोरी तालिम, केयर गिभर तालिम, बाल मनोविज्ञान तालिमको व्यवस्था गर्न पर्यो। र बालबालिकाको खाजा खर्च 15 रुपियाँ छ, त्यसलाई चाहिँ 50 रुपियाँ बनाउन पर्यो। र यो कुन तहले, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकारमध्ये कुन सरकारले यो शिक्षा हेर्ने हो त्यो कुरा नीतिगत रूपमा स्पष्ट हुन पर्यो भन्ने कुरा लिएर हामी यहाँ झन्डै 9 दिनदेखि हामी उभिरहेका छौँ। आज चाहिँ कति 60 घन्टा जति भएको छ र स्वास्थ्य अवस्थामा अलिकति हिजो बेलुकादेखि ज्वरो आएको र खुट्टाहरू दुखेको हुनाले अलिक जटिलता पैदा भएको छ। मलाई विश्वास छ मेरो देश लोकतान्त्रिक देश हो र लोकतान्त्रिक सरकार हो, यो माग सुन्छ, सम्बोधन गर्छ भन्ने कुरा म आशा गर्दछु। झन्डै 36,000 ईसीडी टिचरहरू आफ्नो के गर्ने भनेर उहाँले सोध्नु भएको थियो। मैले पढाइ डिस्टर्ब नगर्नु, बालबालिकाको पढाइमा हेलचेक्राइ नगर्नु, तपाईँहरू खाजा खाने पिरियड जब हुन्छ त्यो आधी घन्टा, त्यो पिरियडमा आफ्नै स्कुल अगाडि उभिएर चाहिँ साङ्केतिक विरोध गर्नु भने पछाडि उहाँहरू आज हिजोदेखि चाहिँ 1 बजेदेखि चाहिँ 1:30 बजेसम्म देशभरि ईसीडी टिचरहरू आफ्नो स्कुल अगाडि पढाइ डिस्टर्ब नगरेर उभिनु भएको छ भने सबै अब साथीहरू कोही 10 मिनट आधी घन्टा हुन्छ, म चाहिँ 9 बजेदेखि 10 बजेदेखि बेलुका 5 बजीसम्म उभिरहेको छु। शिक्षा मन्त्रीको कुरा सकारात्मक छ। म आन्दोलनकारी समक्ष एउटा सरकारको फुल मन्त्री आन्दोलनकारी समक्ष आउने कुरा म उहाँको सकारात्मक रूपमा लिन्छु। त्यो एउटा लोकतन्त्र माइती घरसम्म आयो भन्ने मलाई अनुभूति भएको थियो त्यो दिन। त्यो माइती घरमा आएको लोकतन्त्र म जुम्ला र बालबालिकाको अनुहारमा पुर्याउन चाहन्छु। त्यसो भएर मन्त्री यहाँ आएर म अर्थमन्त्रीसँग यो बजेटसँग पनि सम्बन्धित कुरा भएको हुनाले म अर्थमन्त्रीसँग सल्लाह गरेर तपाईँलाई वार्तामा बोलाउँछु भनेर जानुभएको। त्यसपछि सम्पर्क उहाँको कोही साथीहरूले पनि सम्पर्क गर्नुभएको छैन र मलाई विश्वास छ छिटै समाधान गर्नुहुन्छ। यो माग सम्बोधन नभएसम्म अगाडि बढ्छ। र यो बजेट अधिवेशन भएको हुनाले मैले यसलाई स्पेसल्ली अहिले नै किन गर्न परेको हो भन्दाखेरि चाहिँ बजेटमा सम्बोधन गर्न पर्ने छ। सेवा सुविधाको कुरा पनि बजेटसँग सम्बन्धित छ, विद्यार्थी खाजा पनि बजेटसँग सम्बन्धित छ, यो सिकाइ सामग्रीको खरिद बिक्री कुरा पनि चाहिँ अब बजेटसँग सम्बन्धित छ र अहिले भइरहेका शिक्षक कर्मचारीलाई तालिम दिने के व्यवस्था पनि त्यो बजेटसँग सम्बन्धित छ। भोलि चाहिँ अब बजेट आइहाल्यो, अब शिक्षा मन्त्रालयसँग बजेट छैन भन्यो भने यो बजेट अधिवेशन पछाडि यो आन्दोलन थाल्नुको कुनै अर्थ हुँदैन थियो। त्यही भएर मैले यो गरेको र आन्दोलनको तरिका पनि मैले चाहिँ अब यो जाम हुने सडकमा, जाम हुने सहरमा जुलुस छैन। मलाई लोकतान्त्रिक सरकारप्रति विश्वास छ, उभिँदा पनि सुन्छ भन्ने विश्वास छ। यो जस मेरो आन्दोलनले आम नागरिकका दुःख नपाउन्, अर्थतन्त्रमा असर नगरोस्, शैक्षिक संस्थाहरू बन्द भएर बालबालिकाको पढाइमा असर नगरोस् भनेर म उभिरहेको।
आन्दोलन विद्यार्थी आन्दोलनमा जोडिसके पश्चात त्यो राजनीतिक दलको मात्र नेता बन्छ भन्ने जुन भाष्य जबरजस्ती स्थापना गर्न खोज्दैछ, नेपालको विद्यार्थी आन्दोलनले दलका नेता मात्र होइन।
समाजवादी विद्यार्थी युनियनका अध्यक्ष नेत्रजीले जुन विषय यहाँ उठाउनु भएको छ,
बाँकी नसक्नुको कारण दलाल संसदीय व्यवस्थाले उनीहरूलाई के गरेको हो भने आज विश्वको हामीले इतिहास हेर्ने हो भने र नेपालको इतिहासमा पनि अहिलेसम्म अनेक ढङ्गको आन्दोलनहरू, अनेक ढङ्गका सङ्घर्षहरू भए।
तपाईँ हामीलाई थाहा छ मुलुकको संविधान 2072 जब जारी भयो, 2072ले
ती सङ्घर्षले उत्पीडनमा परेका समुदायलाई सत्ताको हातमा
स्कुल शिक्षा मौलिक अधिकारको रूपमा कक्षा 8 सम्मको शिक्षा अनिवार्य र निःशुल्क र 12 कक्षासम्मको शिक्षालाई निःशुल्क शिक्षाको रूपमा चित्रित गरेको छ।
सत्ताले दुर्व्यवहार गरेको, सत्ताले आज राताराती कृपावादले एउटा
हामीले हेर्दै आयौँ, संविधान कागजमा लेखिने त्यसका प्रावधानहरू
उनीहरूको उनीहरूलाई आज बसेका छन्। पुस्तौँ पुस्तालाई सुविधाभरि पुस्तौँ पुस्ताहरू जोड्नका लागि आज भ्रष्ट बनेका छन्।
कार्यान्वयनमा लैजाने तत्परता राज्यले नदेखाउँदै गर्दा यी समस्याहरू देखा परेका छन्।
भ्रष्टाचार गर्दै उनीहरू आएर आज उनीहरूको काला करतुतहरू बिस्तारै फैलिँदै गएको छ।
सायद राज्यले
तपाईँ हामीले देखेका छौँ।
हामीले यति समयसम्म यो मुलुकबाट गरिबी निवारण गर्छौँ, यति समयसम्म साक्षरता बढाउँछौँ भनेको जस्तै हामीले मुलुकभित्रका आधारभूत तहका शिक्षाहरू, चाहे त्यो प्रारम्भिक बाल शिक्षाहरू किन नहोस्, विद्यालय शिक्षाहरू किन नहोस्, संविधानले जुन शिक्षालाई निःशुल्क शिक्षा र अनिवार्य शिक्षाको रूपमा चित्रित गरेको छ, त्यसको दायित्व यदि अभिभावकले आफ्ना बालबालिकालाई जन्माइसके पश्चात उसले त्यो सामर्थ्य राख्दैन भने त्यसको अभिभावकत्व लिने दायित्व स्थानीय सरकारको।
यो व्यवस्था यो व्यवस्था दलाल पुँजीवादी व्यवस्था, जहाँ व्यवस्था दलाल पुँजीवादी व्यवस्थाको विरुद्धमा हामीले लगायौँ भने अबको 500 वर्ष र अबको हजार वर्षसम्म पनि तपाईँ हामी धेरै सडकमा आएर हामी भर्खरै देखिराखेको छु, देखिरहनु भएको छ, माग गरिरहनु भएको छ, हजार पुँजीहरू आन्दोलनमा हुनुहुन्छ। अहिलेको व्यवस्थामा त कुनै समुदाय, कुनै
यसको कानुनी कारवाहीको विषय कसलाई लाग्छ?
नागरिकहरू दुखी छन् छैन।
राज्यले यो विषयमा हामी अब विद्यार्थी सङ्गठनहरू बोल्नुपर्छ जस्तो मलाई लाग्छ।
किनकि यो व्यवस्थाले हाम्रो मात्रै गरेको छ।
यदि एउटा बालबालिका जन्मिसके पश्चात उसलाई पढाउने दायित्व स्थानीय सरकारले भोग्दैन भने त्यो जनप्रतिनिधिलाई त्यसको कानुनमा बाँध्ने किसिमको काम गभर्मेन्टले गर्नुपर्छ जस्तो मलाई लाग्छ।
यहाँ थुप्रै विकृतिहरू विसङ्गतिहरू छन्। विकृति र विसङ्गतिलाई जबसम्म हामीले हटाउन सक्दैनौँ, जबसम्म हामीले यो विकृति विसङ्गतिको विरोध गर्न सक्दैनौँ, तबसम्म हुँदैन।
नेत्रजीले जुन अभियान सुरु गर्नुभएको छ, यो अभियानप्रति अनेरासुबी केन्द्रीय कमिटीको तर्फबाट म पूर्ण ऐक्यबद्धता पनि व्यक्त गर्न चाहन्छु।
यसरी नै सबैका युवा जसरी पनि मेरा हजार युवाहरू मारिए, तिनीहरूको एकमात्र एउटा सपना, तिनीहरूको सपना अहिलेसम्म पनि पुरा भएको छैन।
यो अभियान देशैभरिका स्थानीय सरकारको कार्यालयहरूमा चल्नुपर्छ ताकि उनीहरू जिम्मेवार बन्नुपर्छ।
उनीहरूले भइसकेर लडे, त्यो सपना अब जात व्यवस्थाको जुन साइनो, त्यो साइनो भत्काउने उनीहरू जुन सपना देखेका थिए त्यो पुरा भएन।
आज स्कुल शिक्षा स्थानीय सरकारसँग पुगेको छ, सङ्घीय सरकारले त्यो अनुसारको जनशक्ति स्थानीय तवरमा पठाउने कुराको काम केन्द्रीय सरकारले गर्नुपर्छ ताकि त्यो जनशक्तिले त्यहाँको समस्याहरू समाधान गर्ने कुराको
र म एउटा युवा हजारौँ हजारौँ युवाहरू अब यो जात व्यवस्थाको यो जात व्यवस्थाको साङ्लो भत्काउनका निम्ति एउटा महान अभियानमा अब जुटिसकेका छन्, लागिसकेका छन्।
त्यो पहल कदम लिन सकोस्। यो आज दिवा खाजाको जुन व्यवस्था गरेको छ त्यो दिवा खाजा यथेष्ट छैन।
यसलाई अब लागु म यहीँबाट तपाईँहरूलाई गराउन चाहन्छु।
त्यसको प्रारम्भिक सुरुवात पूर्वोत्तर केपी ओली नेतृत्वको सरकार हुँदै गर्दा त्यो प्रारम्भ भएको थियो।
यसका विरुद्ध एउटा लडाइँ लड्नुपर्छ, यसका विरुद्ध लड्नुपर्छ,
त्यस पश्चात वर्षेनी त्यसलाई बढाउँदै लाने त्यो एउटा प्रावधान अन्य सरकारले गर्दै आएको थियो भने सायद यो आज उहाँले अगाडि सार्नुभएको 50 रुपियाँ होइन 100 रुपियाँसम्म पुग्ने परिस्थिति बन्थ्यो होला।
त्यो विकास हामीले यो जात व्यवस्थाको हटाउन गर्न सक्छौँ, हटाउन सक्छौँ। सक्छौँ। र यसका निम्ति तयारी हुनका लागि पनि म सबै युवाहरूलाई यहीँबाट र अनि मलाई आजको 4 वर्ष अगाडि हामी धेरै हजारौँ एउटा पार्टीहरू थिए।
हो, यसका हिसाबले एउटा पौष्टिक आहारले पनि आजका बालबालिकाहरूलाई स्वस्थ बनाउने दायित्व शिक्षा र स्वास्थ्य जस्ता विषय आज मौलिक अधिकारको रूपमा संविधानले चित्रित गरेको छ। स्वस्थ भएर आफूले अध्ययन गर्न चाहने, आफूले सिक्ने, खेल्ने प्रारम्भिक ज्ञानहरू हासिल गर्ने काम ईसीडी लेभलको क्लासहरूमा हुन्छ।
विरुद्ध पनि सङ्घर्ष गर्दा आन्दोलन गरेका थिए। यही प्रहरीका यात्रा
आज निजी क्षेत्रका मन्टेश्वरीहरूलाई फस्टाउने गरी राज्यले यो ईसीडी लेभलको पढाइलाई एउटा तहमा राखेको छ, तर त्यही शिक्षा निजी क्षेत्रमा हामीले हेर्यौँ भने 3 तहको शिक्षाको रूपमा चित्रित गर्दा त्यसलाई मान्यता राज्यले नै दिएको देखिन्छ।
यही थिए। म फेरि पनि स्मरण गर्छु अब फेरि पनि हामीले संयुक्त रूपमा एकीकृत ढङ्गले हामी फेरि पनि लागेको छ।
यो हिसाबले तिमी सक नसक तिम्रो सामाजिक ओहदा बढाउनको निम्ति तिम्रा छोराछोरीलाई मन्टेश्वरीमा लैजाऊ भन्ने हिसाबले चाहिँ कानुन निर्माण गर्ने काम सिंहदरबारबाट भयो भने यो एउटा एकदम दुःखको कुरा हो, यो हुनु हुँदैन।
लागि पनि हामी सबै यही अनुरोध गर्दै गर्दछु। ओम हस्, धन्यवाद।